हेलो एभ्रिबडी, अहिलेलाई भने अब हामी टेबल बनाउन सिक्छौँ। माइक्रोसफ्ट वर्डमा टेबल कसरी बनाउने भन्ने कुराको बारेमा हामी छलफल गर्छौँ। त्यसको लागि चाहिँ हामीले जब माइक्रोसफ्ट वर्ड खोल्छौँ, यहाँ होम ट्याबमा नगएर इन्सर्ट ट्याबमा चाहिँ यहाँनिर टेबल भन्ने अप्सन हुन्छ। टेबलमा गइसके पछाडि यहाँ हामीले बक्सहरू यहाँ देख्न सक्छौँ। यहाँ धेरैवटा बक्सहरू छन्। त यो माथिल्लो बक्सहरूमा हामीले यसरी राइट साइडतिर लग्यो भने यसले जतिवटा बक्समा हामी लान्छौँ त्यतिवटा बक्सहरू यता बन्दै जान्छ है। यसले मुनि मुनि गयो भने यसले अझै बक्सहरू थप्दै रो र कलम चाहिँ बन्दै बन्दै जान्छ। यसरी हामी बुझौँ न, जस्तै कि हामी यो बक्समा मुनि मुनि गयो भने यो सबै अब अहिले के बन्दैछ त, रो बन्दैछ है। अब हामीले यसो लाँदै गयौँ, जतिवटा कलम चाहियो हामीलाई त्यतिवटा कलम यसरी हामीले लिन सक्छौँ। यसरी रो र कलम हामीले बनाउन सक्छौँ। त अहिलेका लागि चाहिँ म थोरै यहाँनिर चारवटा बक्स लिन्छु। इक्जाम्पल म देखाउन चाहन्छु। जस्तै मैले SN लेखेँ, serial number, name of students, त्यस्तै एड्रेस लेखेँ मैले, अनि मैले यतातिर जेन्डर लेखेँ। अब यो सिरियल नम्बरमा हामीले 1 2 लेख्नुपर्ने भएकोले गर्दाखेरि धेरै नचाहिने भएकोले हामीले यसलाई चाहिँ क्लिक गरेर यतापट्टि सार्न सक्छौँ। अनि अब यहाँनिर हामीले नम्बरहरू हाल्न सक्छौँ, जस्तै 1, सपोज मलाई अब नेम अफ the student चाहियो, हामीले ट्याब ट्याब गरेर अर्कोतिर जान सक्छौँ। जस्तै मैले लेखेँ राम, एड्रेसमा चाहिँ मैले लेखेँ चितवन, जेन्डरमा मैले लेखेँ मेल, फेरि ट्याब गर्ने तलतिर आइन्छ 2, अनि त्यसपछि मैले लेखेँ यहाँनिर हरि, यहाँनिर मैले लेखेँ विराटनगर, त्यसै गरी यो पनि मेल। अब फेरि ट्याब थिच्ने तलतिर जान्छ, 3 लेखेँ मैले। अब म यहाँ फिमेलको नाम लेख्छु, ल सीता लेखौँ। त्यस्तै धरानको लेखौँ, फिमेल लेखौँ। फेरि ट्याब गरेँ मैले, 4, 4मा चाहिँ ल गीता लेखौँ। हामी यहाँनिर काठमाडौँ लेखिदिउँ पनि फिमेल। ल name of the students, name of the students नै लेखौँ। ल मानौ यी चारजना साथीहरू भेला भए, कोही चितवनका, कोही विराटनगरका, कोही धरानका, कोही काठमाडौँका। अब यी साथीभाइहरूले चाहिँ एउटा प्लान बनाए, घुम्न जाने प्लान बनाए, अनि सबैले चाहिँ पैसा कलेक्सन गर्ने विचार गरे, त्यही पैसाले घुम्न जाने भनेर। अब हामीलाई चाहिँ अझै एउटा कलम बनाउनु पर्ने भयो। उनीहरूले जुन पैसा कलेक्सन गरे त्यो कलेक्सन गरेको पैसा हामी यता राइट साइडमा कलममा लेख्छौँ। त्यसको लागि के गर्ने त भन्दाखेरि यहाँ क्लिक गरिसके पछाडि जस्तै हामीले राइटमा चाहियो भने यहाँनिर लेआउट भन्ने अप्सन है, यहाँनिर टेबलभित्र क्लिक गरेर यहाँ लेआउटमा माथि गयो भने यहाँनिर चाहिँ जस्तै डिलिट भन्ने अप्सन छ, इन्सर्ट एभभ छ, insert below, insert left, insert right. त हामीलाई यहाँदेखि यतापट्टि राइटतिर चाहिएको हो नि त, अनि इन्सर्ट राइटमा क्लिक गरिदिने, यहाँनिर ठ्याक्कै आउँछ। यदि हामीलाई लेफ्टतिर चाहिएको भए, जस्तै मलाई जेन्डरदेखि यतापट्टि चाहियो अरे सपोज, त्यसो भयो भने इन्सर्ट लेफ्टमा क्लिक गरेको भए ठ्याक्कै यतातिर आयो नि। अब के गर्ने त भन्दाखेरि ल यो यहाँनिर चाहिँ हामीले एमाउन्ट लेख्नु पर्यो, AMOUNT amount.
अब उनीहरूले कति पैसा भेला पारे त भन्ने कुरा। ल, अब सबैले 1500-1500 रुपियाँ उठाएर घुम्न जाउँ भन्ने उनीहरूले विचार गरे। त रामले चाहिँ 1500 1500 दियो, हरिले पनि 1500 दियो है। अब सीतासँग चाहिँ मानौ 1000 रुपियाँ मात्रै छ है, अनि 500 नपुग्ने भएकोले गर्दाखेरि गीताले चाहिँ ल म थपिदिन्छु भनेर 1500 को ठाउँमा उसले 2500 गीताको पनि सीताको पनि थपेर 2000 दिए। अब यो हिसाब भयो है। अब मानौ यो जुन हिसाब छ, अब यो टोटल कसरी गर्ने, यो फर्मुला पनि हामी अहिले सिक्छौँ र मुनि चाहिँ कसरी ल्याउने भन्ने कुरा। जस्तै अब यहाँनिर टोटल गर्नको लागि त मुनि चाहियो अब अर्को है। अघि मैले हुन त यहाँनिर भनिसकेको छु, इन्सर्ट यहाँ लेआउटमा गएर इन्सर्ट बिलो गऱ्यो भने मुनि आउँछ है। यसरी इन्सर्ट बिलो गऱ्यो भने ठ्याक्कै मुनि आउँछ। अब म पहिला कन्ट्रोल जेड गर्छु, पहिलाको जस्तै पहिलाकै अवस्थामा जान्छु। अब यहाँ हेर्ने, यो जस्तै लेआउट यहाँ गएर यो मुनि ल्याउनको लागि यहीँ जानुपर्छ भन्ने छैन। एकदम सर्टकट तरिका चाहिँ ट्याब थिचिदिने, हाम्रो किबोर्डमा भएको ट्याब बटनलाई ट्याब किजलाई थिच्ने बित्तिकै यसरी ठ्याक्कै यी अर्को आइहाल्छ। फेरि यहाँनिर हामीले गयो भने फेरि ट्याब थिच्ने बित्तिकै अर्को आउँछ है। यहाँ लास्टमा गएपछि ट्याब थिच्ने बित्तिकै अर्को आउँदै जान्छ है त। यो चाहिँ एकदम सर्टकट तरिका भयो। यो अब माथि यहाँ गयो, लेआउटमा गयो, लेआउटमा गएर यहाँनिर जानुभन्दा मुनिको लागि चाहिँ हामीले ट्याब थिचेर पनि ल्याउन सक्छौँ। अन्य ठाउँमा चाहिँ यहाँनिर लेआउटमा जानुपर्ने हुन्छ, कि त राइट क्लिक गरेर पनि हामीले यहाँबाट इन्सर्टमा गएर insert column to the left, insert column to the right, insert row above है, इन्सर्ट रोज बिलो लेखेको छ, इन्सर्ट सेल्सहरू छ। यी कुराहरू चाहिँ हामी राइट क्लिक गरेर पनि गर्न सक्छौँ भने यहाँनिर लेआउटमा गएर पनि यहाँ यसरी हामीले लिन सक्छौँ। अब मानौ यी यहाँनिर धेरैवटा भयो, म चाहन्छु यो दुईवटा तलकोलाई उडाइदिउँ, धेरै चाहिएन मलाई। यसरी हामीले सेलेक्ट पनि गर्न सक्छौँ। यसरी सेलेक्ट गरेर डाइरेक्ट फेरि लेआउटमै यहाँ डिलिट भन्ने अप्सन हुन्छ। डिलिट के त, यो दुईवटा के हो त हैन, डिलिट रोज हुन् यिनीहरू। र रोजमा यहाँ क्लिक गरेपछि यी उडिसक्यो। त्यस्तै यो पनि मलाई चाहिएन, अब यो खाली छ नि त, यो पनि चाहिएन भने डिलिटमा क्लिक गर्ने, डिलिट। अब यो रोज होइन, यो कलम हो, डिलिट कलममा क्लिक गर्ने यसरी। त्यो अब गइसक्यो, उडिसक्यो है। अब यहाँ चाहिँ अब यसमा मलाई फर्मुला हाल्नुपर्ने छ है। फर्मुला के गर्ने त भन्दाखेरि यही लेआउटमै यहाँनिर एफएक्स फर्मुला भनेर यहाँनिर यहाँ क्लिक गर्न सक्छौँ हामीले। अब यसले आफैले यहाँनिर देखाउँछ है, सम एभभ माथिकोलाई सम गर्ने भनेर भन्छ, अनि हामीले ओके मात्रै गरिदिनुपर्छ, यसले आफैले सम गरिदिन्छ, कम्प्युटरले आफैले, हामीले जोडिराख्नु पर्दैन। अब यहाँ त सजिलो नम्बर छ, हामीले जोड्न पनि सक्छौँ आफ्नै मनले पनि। तर धेरैवटा यदि विद्यार्थीहरू भयो होइन, धेरैजना भयो भने त गाह्रो हुन्छ नि त, तर कम्प्युटरले चाहिँ सजिलैसँग यसरी निकालिदिन्छ फर्मुलाबाट। यति हामीले गर्न सक्छौँ। अब यहाँदेखि हेरौँ, यहाँनिर अब यो मलाई यो 5 नम्बर त खासमा चाहिएन है, यो मैले यति नै राख्नु पर्ने भयो सपोज भने। अब के गर्ने त भन्दाखेरि त्यसको लागि चाहिँ हामीले यसरी सेलेक्ट गर्ने, यसरी यहाँनिर यो एमाउन्ट बाहेक यतापट्टिलाई सेलेक्ट गर्ने, अनि लेआउटमा यहाँनिर मर्ज सेल्स भन्ने हुन्छ, मर्ज सेल्समा क्लिक गरिदिने। मर्ज सेल्समा क्लिक गर्ने बित्तिकै यहाँ सबै एउटै हुन्छ। अनि अब यो चाहिँ के हो त, टोटल हो नि त, हामीले यहाँ टोटल लेख्न सक्छौँ यसरी TOTAL total. अनि यसलाई चाहिँ हामीले राइटमा लानको लागि कन्ट्रोल R थिच्न सक्छौँ किबोर्डमा, कि त होम ट्याबमा गएर यसरी यहाँनिर राइट साइडमा यो राइट एलाइनमेन्टमा क्लिक गर्न सक्छौँ। कन्ट्रोल R यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गरिदिने, यतापट्टि आयो। अब फेरि पनि हामी लेआउटमै जाउँ। अब लेआउटमा अरू पनि अप्सनहरू छन्, जस्तै हाइटहरू कम बेसी गर्ने, यहाँनिर हामीले क्लिक गरेर पनि यसरी कम बेसी हाइट घटबढ गर्न सक्छौँ यसरी है। यसरी हामीले विड्थहरू मिलाउन सकिन्छ। अब यहाँ चाहिँ यसलाई चाहिँ हामीले नछोकै बेस, किनभने हामीले यहाँनिर मर्ज सेल्स गरेका छौँ, त्यही भएर चाहिँ यसलाई नचलाउने। कन्ट्रोल जेड मैले गरेँ, फेरि पहिलाको अवस्थामा फर्क्यो यो।
अब यसलाई यो खल्लो देखियो अरे सपोज भने यसलाई हामीले रङ्गी बिरङ्गी पनि बनाउन सक्छौँ। त्यसको लागि चाहिँ टेबलमा क्लिक गर्ने, यहाँनिर डिजाइन भन्ने अप्सन आउँछ। यहाँनिर धेरै किसिमका डिजाइनहरू हुन्छन्, हामीलाई जस्तो खाले डिजाइन चाहियो हामीले क्लिक गरिदिने, ठ्याक्कै यसरी आउँछ। आफूलाई मनपर्ने डिजाइन हामीले यसरी हाल्न सक्छौँ है त। यो चाहिँ टेबलको कुरा भयो, यसरी हामीले गर्न सक्छौँ।